मिलिङ चियाबस्तीका सम्पूर्ण व्यक्तित्वहरूलाई केही राहत सामग्री प्रदान गर्ने जमर्को भएको छ र त्यस कार्यक्रममा सबैजना उपस्थित भएका छन् र हाम्रो अब कार्यक्रम।
हजुर, ठिकै छ, ठिकै छ।
हेलो, र गौरी शङ्कर संस्थान एनजिओका हाम्रा बहिनी सुनिता गहतराजलाई आफ्नो प्रस्तुति।
हेर्नु, हेर्नु, हेर्नु। लुगा हेर्नु, लुगा हेर्नु।
प्रवेश तामाङ। दिवाकर।
बेग ल्याएन? भयो।
नानीको लुगा कहाँ थियो? नानीहरूको लुगा।
यो रेनकोट छैन ल, बेबीहरूको लागि यसो हेर। ल अब सर, तपाईँले थपिदिनुहोस् त।
र सबैजनालाई एकछिन बसिदिने अनुरोध गरिन्छ र यहाँ हाम्रा सुनिता गहतराजको यो प्रस्तुति।
नमस्कार। आज हामी गौरी शङ्कर संस्थानको तर्फबाट जुनकिरी क्लब मिलिङमा सोसियल कार्य गर्नु आइरहेका छौँ र आज हामीले यहाँनिर के गर्यौँ भन्दा चाहिँ हामीले लुगाहरू वितरण गर्यौँ। त्यसका साथसाथै प्रेसर, सुगरहरू पनि नाप्यौँ।
नमस्कार, मेरो नाम चाहिँ अक्षय शर्मा हो। अनि म चाहिँ एउटा नयाँ सदस्य हो गौरीशङ्कर संस्थामा। भर्खरै भन्दा पनि 6 महिना जस्तो भयो म जोडिएको। अनि गौरीशङ्कर संस्थामा जोडेर मलाई धेरै खुसी लाग्यो। हाम्रो प्रायः सदस्यहरू सबै सिनियरहरू हुनुहुन्छ, जसले मन आफ्नो इच्छा पुरा छ गर्ने, यस्तो गर्छु त्यस्तो गर्छु, तर आफ्नो हेल्थले गर्दाखेरि नसकेर कतिवटा कुरा, र त्यो कुराहरूलाई चाहिँ हामी युथहरूले, म आएपछि मेरो भाइहरू कतिजना आउनुभयो, अझै कतिजना युथहरू हुनुहुन्छ, उहाँले गर्दाखेरि चाहिँ हामी फाइनेन्सियली सपोर्ट गर्नु सक्दैन हाम्रो संस्थालाई। हामी आफू अहिले नै स्टुडेन्टमा छु, म कलेज पढ्दैछु अहिले। हामी फाइनेन्सियली सपोर्ट नगरे तापनि हाम्रो बुजुर्गहरूले चाहिँ फाइनेन्सियली सपोर्ट गर्नुहुन्छ, अनि हामी आएर चाहिँ हाम्रो फिजिकली सपोर्ट चाहिँ हामी गरिरहेको छौँ। र यो सपोर्ट दिँदाखेरि चाहिँ एउटा हुन्छ नि, मान्छेलाई हामी डोनेट गर्नु केही ठुलो कुरा छैन। मेरोमा पुरा पैसा छ, मैले सानो रकम दिएपछि मलाई के जस्तो पनि हुँदैन। तर मेरोमा 10 रुपियाँ छ, मैले 8 रुपियाँ कसैलाई डोनेट गरेँ भने चाहिँ मैले आफ्नो भाग काटेर डोनेट गर्दैछु। र त्यो डोनेट गर्दाखेरि यहाँ आएर त्यो चिज बाँड्दाखेरि चाहिँ जुन चाहिँ खुसी पाइरहेको छ हामीले जुन चाहिँ यहाँ माया पाइरहेको छ, एउटा सम्बन्धमा गाँसिएको छ, एउटा यो हामी मिलिङ भन्ने बस्तीमा, हाम्रो दार्जिलिङमा कतिले सुनेको पनि छैन होला यो बस्तीमा, त्यो जग्गामा आएर हामी यहाँनिर एउटा सम्बन्ध बनायौँ आज। भोलिको दिनमा यहाँको मान्छेहरूले हामीले बजारमा भेट्दाखेरि ए फल्ना फल्ना आउनु भएको थियो भनेर एउटा राम्रो सम्बन्ध बनिँदैछ। साथै हामी तिनीहरूलाई अवेरनेसहरू पनि के हो कसो हो बुझ्ने, अब यताको मान्छेहरूले कतिवटा कुरा बुझ्नु हुँदैन, कतिवटा नियमहरू त्योहरू सिकाउँदै र कतिवटा कुरा हाम्रोमा भएको, हाम्रोमा ज्यादा भएर हामी यहाँ फाल्नु आएको चाहिँ होइनौँ, तर हामीले हाम्रो भाग काटेर चाहिँ हाम्रोमा भएको चिज चाहिँ हामीले दुःख गरेर चाहिँ एउटा आउँदाखेरि पनि हामीलाई कतिको दुःख छ त्यो हाम्रो मनभित्रै छ, त्योहरू गरेर चाहिँ हामी यहाँ आएर चाहिँ सबैजनालाई चाहिँ आफ्नो भाग बाँडेर चाहिँ खुसी लिँदैछौँ। र त्यो खुसी लिएर चाहिँ हामीलाई एउटा जस्तो आनन्द म फिल गरिरहेको छु नि एउटा स्टुडेन्ट भएर, एउटा युथ भएर, त्यो चाहिँ म वर्णन गर्नु नै सकेको छुइनँ। र त्यही छ। र यस्तो युथहरूले नै अहिले हामी जति युथ छ त्यो युथले नै जोडिनु नै पर्छ। युथ जोडेपछि नै कुनै पनि एउटा हाम्रो ठुल्ठुलो मान्छेले पहिला नै भन्नुभएको छ, जुन चाहिँ कन्ट्रीको चाहिँ युथ अगाडि हुन्छ त्यो कन्ट्रीको प्रोग्रेस हुन्छ। र हामी कन्ट्री त छोडिदियो, पहिला हामी हाम्रो दार्जिलिङलाई त प्रोग्रेस गरेर लैजाउँ। र हाम्रो चाहिँ दार्जिलिङको युथहरू चाहिँ सचेत भएर चाहिँ यसरी नै यही एनजिओमा आउनुपर्छ भन्ने छैन, एनजिओबाटै गर्नुपर्ने छैन, र एउटा सानो सेल्फ एउटा केही गर्नु सक्छ भने त्यो चाहिँ गर्नु भनेर चाहिँ म एउटा सानो भन्नु चाहन्छु। र म चाहिँ धेरै धेरै खुसी छु यो एनजिओमा आएर।